हामी एउटै नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरू ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी नेपाल।
ल गुड इभिनिङ सबैलाई स्वागत छ। सुन्दै हुनुहुन्छ? शनिबार आज है, साप्ताहिक नमुना परीक्षा हाम्रो 5 बजे 5:30 भएको थियो है। अब इक्जाम सबैले दिनुभयो त आज? सबैले इक्जाम दिनुभयो? दिनुभयो कि दिनु भएन, कस्तो गर्नुभयो? हाम्रो फेसबुक पेजमा बिहान फिजिकल क्लासको पनि इक्जामको क्वेसन पेपर छ, हेर्न सक्नुहुन्छ है। हिजोको रेकर्डिङ अब भरे बेलुका आउँछ। अब हामी आजको क्वेसनतिर जाउँ है। 913 जनाले चाहिँ परीक्षा दिनुभएको रहेछ। आज धेरै सहभागिता देखियो परीक्षामा। र आजको इक्जामको चाहिँ एभरेज पोइन्ट भनेको 74 देखियो है। एभरेजमा चाहिँ 74 ल्याउनु भएको छ सबैको, 100मा 74 चाहिँ आजको एभरेज रहेको छ। मिडियन भनेको बिचको है, 74 ल्याउनु भएको छ। 0 ल्याउने पनि हुनुहुन्छ, 100 ल्याउने पनि हुनुहुन्छ, धेरैको चाहिँ 74को बिचमा आएको रहेछ है। आज सबैभन्दा बढी एचएबाट सहभागिता देखिएको छ। 40% एचए हुनुहुन्छ भने 27% अयब हुनुहुन्छ, अनमी हुनुहुन्छ र स्टाफ नर्स पनि आज 83 जना देखाइरहेको छ। आज किन धेरै रेस्पोन्स आयो त? आज धेरैजनाले इक्जाम दिनुभएको छ है। एक नम्बरको क्वेसनको आन्सर के लेख्नुभयो? लेख्नु त सबैजनाले, अब कमेन्ट गरौँ छिटो छिटो। वानको के लेख्नुभयो? ल ए र बी लेखेँ भन्नुभएको छ धेरैले होइन।
Which part of the nervous system is responsible for involuntary body functions such as heart rate होइन, डाइजेसन भन्ने कुराहरू चाहिँ केले गर्छ त? इनभोलेन्ट्री कुराहरूलाई चलाउने भनेको के हो त? अटोनोमिक नर्भस सिस्टम हो है। जस्तै अटोनोमिकमा के आउँछ? सिम्पेथेटिक र प्यारासिम्पेथेटिक भनेर पढ्नु भएको छ होइन। त्यो सिम्पेथेटिक र प्यारासिम्पेथेटिकहरूले गर्छ नि त, एउटाले हार्ट रेट बढाउने, एउटाले हार्ट रेट घटाउने, एउटाले पेरिस्टल्सिस बढाउँछ, अर्कोले पेरिस्टल्सिस घटाउँछ भनेर तपाईँले एनाटोमीको नर्भस सिस्टममा पढ्नु भएको छ, अटोनोमिक नर्भस सिस्टमभित्र। मिल्यो? सबैजनाको मिलेको मिलेन? कतिले मिलाउनु भयो भनेर हामी हेरिदिन्छौँ है अब तपाईँहरूको। पहिलो प्रश्नको आन्सर चाहिँ 58%ले मात्र सही उत्तर दिनुभएको छ, एकदमै कमले मिलाउनु भएको छ, धेरैजनाको मिलेन है। कस्तो सजिलो थियो त क्वेसन त। इनभोलेन्ट्री भनेपछि हर्ट, अब यो हार्ट इक्जाम्पल पनि दिएको छ, हार्ट रेट, डाइजेसन भनेपछि अटोनोमिक नर्भस सिस्टममा सिम्पेथेटिक प्यारासिम्पेथेटिक हुन्छ होइन। त्यसैले अब यो जसले बी लेख्नु भएको थियो त्यो ठिक छ, तर धेरै कमले मात्रै मिलाउनु भएछ। बुझिन्छ? बुझ्नुभयो? अब अर्को 2 नम्बर हेर्नुहोस् त। Exhibition is one of the method of health education, it is falls under भन्छ। एक्जिबिसन भनेको एउटा स्वास्थ्य शिक्षाको विधि हो, यो कुन विधिभित्र पर्छ? इन्डिभिजुअल मेथड हो कि मास मेथड हो कि ग्रुप मेथड हो कि के हो त, के भित्र यो आउँछ भनेको छ है। के लेख्नुभयो? मास मेथड है त। एक्जिबिसन भनेको प्रदर्शनी भनेको मास मेथड है। मास मेथड लेख्नुभयो भने तपाईँको आन्सर चाहिँ राइट हुन्छ होइन। 81% हुनुहुन्छ यसमा चाहिँ जसले हाम्रो राइट आन्सर दिनुभएको छ एक्जिबिसन है। इन्डिभिजुअल मेथड भनेको जसमा चाहिँ काउन्सिलिङ, इन्टरभ्यूहरू आउँछ, यसमा चाहिँ ग्रुप मेथडमा त धेरै होइन मेथडहरू छ, डेमोन्स्ट्रेसनहरू छ, ग्रुप डिस्कसन, रोल प्ले होइन, यिनीहरू चाहिँ ग्रुपमा भयो। अनि मास भनेको के के पर्यो त? क्याम्पेनहरू, एक्जिबिसनहरू, लेक्चरहरू, यिनीहरू चाहिँ मासमा आउँछ है। ल अर्को 3 नम्बरमा के लेख्नुभयो? यो भर्खरै तपाईँले हिजो इन्भाइरोमेन्टल हेल्थमा पढेको होइन, भर्खरै पढ्नु भएको छ जस्तो लाग्यो पानी पढ्दाखेरि अस्ति वाटर क्वालिटीमा होइन। रिसेन्ट कन्टामिनेसन भनेपछि के बुझ्नु पर्यो त हामीले? पानीमा के भेटियो भने रिसेन्ट फिकल कन्टामिनेसन भन्ने त भन्दाखेरि रिसेन्ट भन्ने बित्तिकै फिकल स्ट्रेप्टोकोकाई लेख्नु पर्यो है। बेस्ट इन्डिकेटर मात्रै भनेको थियो भने वाटर कन्टामिनेसन, पानीको फिकल कन्टामिनेसनको बेस्ट इन्डिकेटर मात्रै सोध्यो भने तपाईँको आन्सर के हुन्छ? इकोलाई हुन्छ होइन। र यहाँनिर रिसेन्टको ठाउँमा रिमोट कन्टामिनेसन भनेर सोधेको थियो भने चाहिँ रिमोट कन्टामिनेसन भनेको चाहिँ तपाईँले क्लस्ट्रिडियम पर्फिन्जेस लेख्नुपर्छ र आन्सर चाहिँ हाम्रो बी भयो। भर्खरै इन्भाइरोमेन्टल हेल्थको क्लासमा हामीले यो पढेका छौँ है। र बी आन्सर रहेको छ, 66%ले सही जवाफ दिनुभएको छ, 3 को बी लेख्नुभएको छ है। यो एकदमै सजिलो प्रश्न हो, गाह्रो हो त यो? बुझेपछि त गाह्रो होइन नि त। कस्तो बेला इकोलाई लेख्नु, 218 जनाले इकोलाई लेख्नु भएको छ, 602 जनाले मात्रै यो लेख्नु भएको छ 900 मध्ये, अरू अरू अप्सनमा पनि हुनुहुन्छ। एकदमै सजिलो प्रश्न हो, बुझेपछि त्यति गाह्रो छैन है। अब हिजो क्लास इन्भाइरोमेन्टल हेल्थको क्लास लिएर पनि बिगार्नु भयो भने चाहिँ त्यो चाहिँ अलिकति राम्रो कुरा होइन है। है बुझ्दै हुन्छ? ओके, अब अर्को नम्बर हेर्नुहोस् त, 4 नम्बरमा के छ भने इन केस अफ सक, सकको केसमा to prevent spinal injury The patient should be laid down. सकको केसमा चाहिँ अब फर्स्ट क्वेसनको आन्सर चाहिँ अब रेकर्डिङबाट हेरिदिनुहोस् है। स्पाइनल इन्जुरी भएको छ बिरामी है, the patient should be laid down. उसको चाहिँ नेक इन्जुरी भएको छ अथवा ब्याक इन्जुरी भएको छ, नेक इन्जुरी भएको छ भने उसलाई कतापट्टि फर्काएर राख्नुहुन्छ त भन्दाखेरि लेड डाउन अन his के हुन्छ ब्याक होइन। ब्याक भनेको पछाडिपट्टि ढाड चाहिँ होइन, ब्याक चाहिँ हाम्रो बेडमा टच हुने गरी सुपाइन पोजिसनमा राख्नु पर्यो होइन। त्यो गर्दाखेरि के हुन्छ भने जुन बेडको सपोर्टले गर्दाखेरि उसको नेकलाई चाहिँ इमोबिलाइज हुन मद्दत गर्छ। त्यसैले ब्याक लेख्नु पर्यो। कहिले पनि ब्याक इन्जुरी अथवा नेक इन्जुरी भएकोलाई चाहिँ हामीले ब्याक साइडको जुन स्पाइनल हुन्छ हाम्रो भर्टिब्राहरू, सर्भाइकल भर्टिब्राहरूलाई इमोबिलाइज गर्नु पर्यो भने के गर्नु पर्यो त, अरू पोजिसनमा हुँदाखेरि चाहिँ हलचल हुने सम्भावना हुन्छ। यसमा त हामीले इमोबिलाइजेसन गर्नु पर्यो। इमोबिलाइजेसन गर्नको लागि सुपाइन अथवा ब्याक लाइङ पोजिसनमा चाहिँ राख्नुपर्छ। र धेरैजनाले अब जेमा पनि लेफ्ट लेटरल भनेर चाहिँ अलिकति प्रायोरिटीमै दिनुहुन्छ होइन। अब यसमा चाहिँ हामीले यसमा हाम्रो पर्पोज के हो त, प्रिन्सिपल के लाउनु त भन्दा यो यस्तो केसमा है, यस्तो केसमा चाहिँ हामीले के गर्नु पर्यो त, टु प्रिभेन्ट स्पाइनल इन्जुरी होइन, स्पाइनल इन्जुरी नहोस् भन्नको लागि हामीले उसलाई ब्याक लाइङ पोजिसनमा चाहिँ राख्नुपर्छ है। ब्याकले बेली भनेको पेट है, पेट भनेको पेट चाहिँ घोप्टो फर्किने क्या, पेट चाहिँ बेडमा टच भयो भने बेली भनेको तपाईँको पेट, पेट चाहिँ बेडमा टाँसिने गरी घोप्टो सुत्यो भने त्यसलाई चाहिँ त्यो भनेको हो बेलीवाला अप्सन, लाइङ his बेली भनेको त्यो हो ल। लेफ्ट भन्दा पनि यसमा चाहिँ his back हुन्छ, बुझ्नुभयो? धेरैले बिगार्नु भएको छ, 32%ले मात्रै सही उत्तर यसमा दिनुभएको छ है। 5 नम्बर हेर्नुहोस् त, intrinsic factor is required for the absorption of, तलका मध्ये के को एब्जर्प्सनको लागि इन्ट्रिन्सिक फ्याक्टर्सको आवश्यकता पर्छ भन्छ। के को लागि, के को लागि त? भिटामिन B12 है, भिटामिन B12 को एब्जर्प्सनको लागि इन्ट्रिन्सिक फ्याक्टरको आवश्यकता पर्छ। प्राय धेरै सोधिने प्रश्न पनि हो। अप्सन डी यसको सही जवाफ हुन्छ र यो सायद धेरैले मिलाउनु भयो होला। 85%ले सही उत्तर दिनुभएको छ भने करिब 15%ले भने सही उत्तर दिनुभएको छैन यसमा है। 6 नम्बर हेर्नुहोस् त, ह्युमन इम्युन डेफिसियन्सी भाइरस है, ह्युमन इम्युन डेफिसियन्सी भाइरस कस्तो भाइरस हो? कस्तो भाइरस हो? रेट्रो भाइरस भन्छ है। एचआइभी भाइरस कस्तो भाइरस हो त? Retro virus. मिल्यो सबैको? 75%ले मात्रै मिलाउनु भयो त, धेरै सजिलो प्रश्न हो है। धेरैले डबल स्ट्यान्डर्ड आरएनए भाइरस भन्नुभएको छ, सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस हो ल यो चाहिँ, डबल स्ट्यान्डर्ड होइन, सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस हो। यो रेट्रो भाइरस हामीले लेख्नु पर्यो यसमा है। अर्कोमा which of the following drug is PPI, proton pump inhibitor कुन हो भन्छ।
कुन हो त? अमिप्राजोल है। अमिप्राजोल, पेन्टोप्राजोल, अमिप्राजोल, रेबिप्राजोल जुन हामी ग्यास्ट्राइटिसमा, पेप्टिक अल्सरमा प्रयोग गर्छौँ, यस्तो प्राजोलहरू चाहिँ हाम्रो के हुन्छ त? प्रोटोन पम्प इन्हिबिटर हो। प्रोटोन पम्प इन्हिबिटर भनेको तपाईँको केमा छ भन्दाखेरि फार्माकोलोजीमा छ है, हेर्नु होला किताबमा है। जीआई सिस्टममा प्रयोग गरिने औषधिमा हाम्रो पिपिआई चलाउने भन्छ नि, पिपिआई भनेको प्रोटोन पम्प इन्हिबिटर भन्ने एउटा औषधिको ग्रुप हो जसमा पेन्टोप्राजोल, अमिप्राजोलहरू पर्छ है। त्यसको आन्सर के हुन्छ त? बी हुन्छ है। बुझ्यो? कतिजनाले मिलाउनु भयो त हेरौँ त। यो त लगभग लगभग 83%ले मिलाउनु भएको छ है। सबैको मिल्यो त यो? को कोले बिगार्नु भयो? मिल्यो? ल, 8 नम्बर हेर्नुहोस् त। Elderly people have a high incidence of hip fracture because भनेको छ। बुढो बुढो मान्छेहरूमा चाहिँ प्याथोलोजिकल फ्र्याक्चर हुन्छ नि है, प्याथोलोजिकल फ्र्याक्चर हुन्छ। त्यो प्याथोलोजिकल फ्र्याक्चरको इन्सिडेन्स हाई हुन्छ, किन होला, किन हाई हुन्छ होला भन्ने प्रश्न छ। केयरलेसले हो त है, fragility of bone, sedentary existence, rheumatoid disease भन्छ होइन। के होला त भन्दा प्याथोलोजिकल फ्र्याक्चर हुने के के कारणले हो त? या चोटपटकसँग सम्बन्धित कुरा भएन। ओल्ड एज भनेपछि चोटपटकले भन्दा पनि प्याथोलोजिकल फ्र्याक्चर चाहिँ हुन्छ। प्याथोलोजिकल फ्र्याक्चरमा पनि बोनहरू चाहिँ के हुन्छ, बुढेसकालमा चाहिँ विक हुँदै जान्छ है। यिनीहरूको चाहिँ बोनहरूको के हुन्छ, फ्रेजिलिटीहरू चाहिँ कमजोर हुँदै जाने भएको हुनाले ओल्ड एजमा के हुन्छ, प्याथोलोजिकल फ्र्याक्चर चाहिँ बढी कमनली हुन्छ है। फ्रेजिलिटी भनेको बुझ्नु भएन, नेपालीमा भन्नुपर्दा यसलाई कमजोरी भन्छ है। बोनको कमजोरी, बोन कमजोर भएर है, बोनहरू चाहिँ विक हुँदै गएर चाहिँ हुन्छ भनेको है। बुझ्यो? ओके। र यो चाहिँ कतिले मिलाउनु भयो त? हाम्रो लगभग 67%ले मात्रै यसको सही उत्तर दिनुभएको छ। 9 नम्बरमा हेर्नुहोस् त, 9मा के होला? 9को most common cause of GI bleeding के होला त? Most common cause of GI bleeding C लेख्नु भएको छ है सबैजनाले। अब हेरौँ तपाईँको आन्सर सी हो कि होइन भन्दाखेरि सबैले चाहिँ सी नै लेख्नु भएको छ। 86.9%ले सही उत्तर दिनुभएको छ, राइट आन्सर दिनु छ 86%ले। तपाईँहरू पर्नुभयो त यसमा? 10 नम्बर हेर्नुहोस् त, what will be the best contraceptive for newly married couple भनेको छ। न्युली म्यारिड कपलको लागि चाहिँ चोइस अफ कन्ट्रासेप्टिभ के हुन्छ त? यो पनि लोकसेवामा बारम्बार सोधिने प्रश्न हो, धेरै पटक सोधेको छ। ओरल पिल्स यसको के हुन्छ त? सही उत्तर हुन्छ।
यो चाहिँ लगभग लगभग अहिलेसम्मकै सबैभन्दा धेरैले मिलाएको प्रश्नको जवाब, 95% भन्दा बढीले सही उत्तर दिनुभएको छ। यसपछि 11 नम्बर क्वेसन एकचोटि हेरौँ त। 11मा के छ भने which of the following vitamin is known as to have wound healing. कुन भिटामिनको चाहिँ वुन्ड हिलिङमा चाहिँ रोल हुन्छ भनेको छ। के होला त वुन्ड हिलिङको लागि भनेपछि हाम्रो आन्सर चाहिँ भिटामिन सी वुन्ड हिलिङको लागि रोल छ हैन। भिटामिन सी वुन्ड हिलिङका लागि चाहिने भिटामिन हो, अप्सन एमा छ right answer. Protein, zinc, vitamin सीहरूले चाहिँ वुन्ड हिलिङमा चाहिँ मद्दत गर्छ। यसमा चाहिँ 82%ले सही उत्तर दिनुभएको छ। नेक्स्ट क्वेसन 12 नम्बरको के लेख्नुभयो? कर्निक्टेरस भनेको ब्रेन हैन। बिलिरुबिनको मात्रा रगतमा धेरैभन्दा धेरै बढ्यो भने है, धेरै बढ्यो भने त्यसले के गराउँछ? के गराउँछ त? त्यसले चाहिँ ब्रेन ड्यामेज गराउन सक्छ, जसलाई हामी के भन्छौँ? कर्निक्टेरस भएको भन्छौँ है। बीमा यसको सही उत्तर छ है। अप्सन बी 68%ले मात्रै लेख्नु भएको छ, तर यो परीक्षा दिनेमा 261 जनाले लिभर लेख्नु भएको छ। यो 261 जना भनेको त धेरै ठुलो सङ्ख्या हो त। तपाईँहरू को को हुनुहुन्छ लिभर लेख्ने? एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ है, इक्जाममा पनि बारम्बार सोध्ने प्रश्न हो। यत्रो धेरैजनाले चाहिँ लिभर लेख्नु भएको छ। यो चाहिँ अब अर्को पटकदेखि चाहिँ सच्याएर आउनु होला है। अर्को पटकदेखि चाहिँ सच्याउनु होला, याद गर्नु होला। कर्निक्टेरस भन्ने बित्तिकै ब्रेन ड्यामेज हुन्छ भनेर साथ याद गर्नु पर्यो है। हुन्छ। अञ्जना, कविता, सन्तोषीहरूले चाहिँ अर्कोचोटिदेखि सुधार्नुहुन्छ है त। ल अर्को 13, MUAC is measured by a tape is called है। MUAC चाहिँ एउटा टेपबाट नापिन्छ जसलाई के भनिन्छ? जसलाई के भनिन्छ? साकिट टेप भनेर भन्छ है। लगभग यो सबैलाई थाहा भएकै कुरा हो है त। 91%ले मिलाउनु भएको छ। अनि 14मा हेरौँ यसपछि हामी 14मा पुल मेकानिजम अफ मोटिभेसन भन्छ है। पुल मेकानिजम अफ मोटिभेसन भनेको के होला त? पुल भनेको दुई खालको मेकानिजम हुन्छ हैन मोटिभेसन गर्ने। एउटा हाम्रो इन्ट्रिन्सिक मोटिभेसन हुन्छ हैन। इन्ट्रिन्सिक भनेको के हो त? तपाईलाई भित्रैबाट मोटिभेसन आयो आफै हैन, म साँच्चीकै जसरी पनि नाम निकाल्छु भनेर आफ्नै चाहनाले तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने त्यो चाहिँ कस्तो भयो त? त्यो चाहिँ इन्ट्रेन्सिक हुन्छ। त्यसलाई नै भन्छ कि के भन्छ पुल मेकानिजम भनेको त्यही हो। इन्ट्रेन्सिक खालको भित्रैबाट आउने मेकानिजम, इन्टरनलाइजेसनबाट आउने चेन्ज है। अनि त्यसपछि एक्सट्रिन्सिक भनेको पुस मेकानिजम। एक्सट्रिन्सिक भनेको जबरजस्ती है। कसरी भन्दाखेरि लोकसेवामा नाम निकाल, नाम निकाल्यो भने तिमीलाई म कार किनिदिन्छु भनेर भन्यो भने हामी त्यो कारको लागि भए पनि के गर्छौँ त? दुःख गरेर पढ्छौँ नि त होइन। त्यो भनेको के हो त? त्यो चाहिँ एक्सट्रिन्सिक अथवा यसलाई हामी के भन्छौँ? पुस मेकानिजम भनेको चाहिँ जस्तै कस्तो भन्दाखेरि कसैको अब लोभ लालचमा परेर डर त्रासले गर्दाखेरि हुने मोटिभेसन भनेको चाहिँ एक्सट्रिन्सिक मोटिभेसन भन्छौँ। र यसमा चाहिँ होइन फियरिङ अफ यो लस जब भनेको, थ्रेट भनेको होइन, पनिसमेन्ट भनेको यिनीहरू के हो त भन्दा पुस मेकानिजम हो होइन, हो कि होइन? पनिसमेन्ट सजाय दिएर डराएर धम्क्याएर गराउनु भनेको त, मोटिभेसन दिनु भनेको त के हो त? पुस मेकानिजम हो। भने यसमा कुन पुल मेकानिजम भयो त भन्दाखेरि प्रमोसन। प्रमोसन गर्नु त राम्रो हो नि त होइन। त्यसैले चाहिँ अप्सन सी यसको आन्सर हुन्छ। फिजिकल एसल्ट भनेको के हो गुरु भनेर लेख्नु भएको छ एकजनाले। फिजिकल एसल्ट भनेको चाहिँ कुटपिट गर्नु, हातपात गर्नु भन्ने बुझिन्छ। ल के लेख्यो त? मिल्यो प्रमोसन लेख्यो। जसले प्रमोसन लेख्नुभयो त्यो राइट छ है। 64.5%ले सही उत्तर दिनुभएको छ। मिल्यो सबैको? ल यदि नबुझेको भए पनि के गर्न सकिन्थ्यो भने कमन सेन्स लाउन सकिन्थ्यो होइन। अब पनिसमेन्ट भनेको होइन, fearing of losing job, threatening भनेको नकारात्मक शब्दहरू हो कि होइन? नकारात्मक शब्दहरू हो, नेगेटिभिटी छ यिनीहरूमा। प्रमोसन भनेको पोजिटिभ कुरा हो, अरू सबै नेगेटिभ कुरा हो। त्यही भएर पनि हामीले यसरी पनि गेस हानेर पनि मिलाउन सक्छौँ यदि त्यस्तो आएन भने। ठिक छ, अब बुझ्नुभयो कुरो? 14 पछि 15मा हेर्नु त, रेजुले पनि झटारो हान्नुपर्छ र उसले त मिलाउँछ होला। The first managerial function is to forecast, predict and determination of action to achieve the desired result which is भन्छ है। के होला त यो भनेको? म्यानेजेरियल फङ्सन भनेको म्यानेजमेन्टको पहिलो फङ्सन हो भन्छ। म्यानेजमेन्टको पहिलो फङ्सन हो जसले के गर्छ त? फरकास्ट अथवा प्रेडिक्ट गर्छ, पूर्व अनुमान गर्छ, पूर्व अनुमान गर्छ अथवा डिटर्मिनेसन अफ एक्सन, के गर्ने हो, के काम गर्ने हो होइन, त्यो कामहरूको चाहिँ डिटरमाइन गर्छ। त्यो के होला त? यसो सुन्दाखेरि सम्झिनु त, यो भनेको के हो त भन्दाखेरि यो चाहिँ प्लानिङ हो है त। अप्सन एमा यसको राइट आन्सर रहेको छ है, अप्सन एमा आन्सर छ। 16मा हेर्नुहोस् त, a common example of hypotonic solution is, hypotonic सोलुसनको common example के हो त भन्दाखेरि अब यो ओस्मोटिक प्रेसरको आधारमा बडी फ्लुइडहरू तीन किसिमको हुन्छ, आइसोटोनिक, हाइपोटोनिक र हाइपरटोनिक है। हाइपोटोनिक भनेको हाम्रो सेरमको भन्दा चाहिँ कम छ भने हाइपो, बढी भए हाइपर र इक्वल छ भने हाइपर के अरे आइसोटोनिक भन्छौँ। यिनीहरूमा चाहिँ 0.45% भनेको हाइपोटोनिक हो, यो अप्सन बी को 0.9% सोडियम क्लोराइड भनेको आइसोटोनिक हो है। 5% डेक्स्ट्रोज इन नर्मल सलाइन भनेको हाइपरटोनिक हुन्छ, 5% डेक्स्ट्रोज इन वाटर भनेको आइसोटोनिक हुन्छ। र यो अप्सन ए नै यसको के हुन्छ त? आन्सर हुन्छ है। ल, अप्सन ए आन्सर हुन्छ। र यो 65%ले मात्रै उत्तर सही दिनुभएको छ। धेरैले चाहिँ 226 जनाले 0.9% सोडियम क्लोराइड भनेको के हो? नर्मल स्लाइन हो नि त होइन। नर्मल स्लाइन भनेको त आइसोटोनिक सोलुसन हो। यो 226 जना भनेको त धेरै ठुलो सङ्ख्या हो नि त। को कोले लेख्नुभयो यो बी अप्सन तपाईँहरूमध्ये? तपाईँहरूले चाहिँ बडी फ्लुइड भन्ने टपिक चाहिँ पढ्नुपर्ने देखियो है त अलि मजाले। 0.9% सोडियम क्लोराइड चाहिँ के हो त हाम्रो आइसोटोनिक हो है। बी चाहिँ आइसोटोनिक हो, तपाईँहरूले हाइपोटोनिक भनेको चाहिँ ए लेख्नु पर्यो। तपाईँहरूले के लेख्नु पर्यो भन्दाखेरि यो बडी फ्लुइड इलेक्ट्रोलाइट भन्ने टपिक चाहिँ ध्यान दिएर पढिदिनु होला एकचोटि, अनि बुझ्नुहुन्छ होला। 17 नम्बरमा treatment of anaphylactic shock is done by, anaphylactic सकको चाहिँ ट्रिटमेन्ट के होला त? एड्रिनालिन है त। मेन भनेको के हो त? एड्रिनालिन। ल, यो चाहिँ सबैलाई थाहा रहेछ। 18 नम्बरमा मास्लोको सिद्धान्त अनुसार oxygen, food, water, elimination, rest भन्ने कुराहरू चाहिँ कुन निडभित्र पर्छ भनेको छ। के लेख्ने त हामीले? यो चाहिँ फिजियोलोजिकल निड अप्सन बीमा सही उत्तर छ है। ओके, 18मा चाहिँ लगभग सबैले मिलाउनु भएको होला। यो चाहिँ एलिमिनेसन भनेको के हो भन्नुभएको छ दिनेश खत्रीजीले। एलिमिनेसन भनेको बाहिर निकाल्ने, खाएपछि कहाँबाट निस्किन्छ? खाएर बाहिर निकाल्नु परेन, दिशाबाट पिसाबबाट बाहिर आउनु भनेको एलिमिनेसन हो। यतिको इङ्ग्लिस भयो भने त फेरि त नाम निकाल्न त गाह्रो छ त कान्छा। ल, 18 पछि 19मा which of the following is known as round worm? तलका मध्ये कुन चाहिँ राउन्ड वर्म हो? तलका मध्ये कुन चाहिँ राउन्ड वर्म हो? कुन हो त? एस्कारिस लुम्ब्रिकोइड्स है। टेनिया सोलियम भनेको टेपवर्म, एन्काइलोस्टोमा भनेको हुकवर्म, यो डी को पनि हुकवर्म नै हो। र अप्सन सी यसको के हो त? आन्सर हुन्छ। यो सबैलाई आइहाल्छ नि होइन। सी अप्सन लेख्नु भएको छ, 82%ले राइट आन्सर दिनुभएको छ। ओके, यसमा जहिले झुक्किन्छु भन्नुभएको छ। हजुर, यो त तपाईँले अब जुकाहरू भन्ने टपिक छ त्यो पढ्नु होला, क्लास भइहाल्छ नि, क्लास लिएपछि बुझ्नुहुन्छ, पढाउँछु मैले। यो ammonia is converted into urea, ammonia is converted into urea. Ammonia चाहिँ कन्भर्ट भएर युरिया बन्छ है। युरिया कसले बनाउँछ त? केमा बन्छ युरिया?
केमा बन्छ युरिया? युरिया बनाउने भनेको किडनीले होइन है, युरिया लिभरमा बन्छ, किडनीले त बाहिर फाल्ने हो। युरियालाई पिसाबबाट बाहिर फाल्ने किडनीले हो, युरिया फर्मेसन लिभरले गर्छ। लिभर लेख्नु भएको छ 61%ले सही उत्तर दिनुभएको छ, तर बी लेख्नु भएको छ। 300 जनाले किडनीले युरिया बनाउँछ लेख्नु भएको छ। ल हेर्नुहोस् त, यो त ठुलो सङ्ख्या हो त, 300 जना भनेको सानो हो त, धेरैले बिगार्नु भयो। ल अब चाहिँ यो चाहिँ सम्झिराख्नुहोस्, युरिया फर्मेसन भनेर किडनीको लिभरको फङ्सन पढ्नु भएछ छैन तपाईँले? फङ्सन अफ लिभर भनेर एनाटोमीमा गएर हेर्नु ल एकचोटि तपाईँहरू सबैले, हुन्छ लिभरको फङ्सन। यो क्वेसनले भन्न के खोजेको हो भन्नुभएको छ। यो क्वेसनले भन्नुभएको हो कि युरिया कसले बनाएछ भन्ने हो। युरिया एमोनियाबाट बन्छ होइन, प्रोटिन अथवा नाइट्रोजनबाट बन्ने हो। नाइट्रोजनबाट एमोनिया बन्छ, अमोनियाबाट युरिया बन्छ होइन। अनि त्यो चाहिँ युरिया कन्भर्ट हुन्छ केमा? युरिया एमोनिया कन्भर्ट भएर युरिया बन्छ, केमा बन्छ त भन्दा लिभरमा। केही बुझेन भने पनि युरिया केमा बन्छ भनेको हो, लिभरमा लेख्नु पर्यो। किडनीले के गर्छ? युरियालाई बाहिर एक्सक्रिसन गर्ने हो। बुझ्नुभयो? अब इक्जाममा सोध्यो भने मिलाउनुहुन्छ कि मिलाउनुहुन्न त? अब याद हुन्छ होला नि त होइन। युरिया अनि युरिन एउटै हो नि भन्नुभएको छ फेरि। अब हे भगवान्, म कसलाई पढाउँदैछु आज? युरिया र युरिन एउटै हो भनेर सोध्नु भएको छ होइन। कुन दिन तपाईँले सर यो लिम भनेको र ह्यान्ड भनेको एउटै हो भनेर सोध्नुहुन्छ होला, हो कि होइन? त्यस्तै हो। अब चाहिँ के हो तपाईँले युरिया युरिनको कम्पोजिसन हेर्नु, युरिनमा चाहिँ युरिया हुन्छ, युरिया लगायत धेरै कुरा हुन्छ। युरिनको कम्पोजिसन हो एउटा युरिया भनेर भन्नु पर्यो मैले उहाँलाई होइन त। ठिक छ, अब यस्तै हो, सबैको नलेज एउटै हुँदैन होइन। भिडियो त अन छ नि सबैजनाको, भिडियो अन राख्नुहोस् है। भिडियो अन राख्नु भएन भने फिडब्याक क्लासमा बस्न पाएन। ल भिभो भनेर आउनु भएको छ, नामहरू मिलाउनु होला, भिडियो पनि अन गर्नु होला। 21को के लेख्नु त? 21को Adam's apple is present in भन्छ। आडम्स एप्पल हाम्रो के को हो त? ल्यारिङ्स, ल्यारिङ्स, ट्रेकिया भनेको छ। ल्यारिङ्समा जुन कार्टिलेजहरू पाइन्छ 9वटा, त्यसमा एउटा थाइरोइड कार्टिलेज भन्ने हुन्छ र त्यही थाइरोइड कार्टिलेजको बोनी प्रोमिनेन्सलाई हामी के भन्छौँ त? आडम्स एप्पल भन्छ है, रुद्रघन्टी भन्छ नेपालीमा है। ल्यारिङ्स भनेको अप्सन, यो चाहिँ ल्यारिङ्समा हुने कार्टिलेज हो आडम्स एप्पल है। ल त्यसपछि 22, failure of bone marrow to produce आरबिसी। के लेख्नुभयो? यसमा धेरै कन्फ्युज भयो भन्नुभएको छ है। हेमोलाइटिक एनिमिया कसरी हुन्छ? हेमोलाइटिक भनेको के हो? आरबिसी ब्रेकडाउन हुने होइन, आरबिसी ब्रेकडाउन भएर एनिमिया भयो भने अथवा हेमोलाइसिस भनेको आरबिसीहरू ब्रेकडाउन भयो, आरबिसी फुट्यो, रप्चर भयो भने के हुने भयो त? Hemolytic anaemia. जस्तै मलेरियामा हुन्छ नि आरबिसी ब्रेकडाउन, त्यो चाहिँ हेमोलाइटिक। एप्लास्टिक भनेको के हो त? एप्लास्टिक भन्ने बित्तिकै बोन म्यारोसँग सम्बन्धित हुनु पर्यो, बोन म्यारोको डिफेक्टले हुने। सिक्कल सेल भएर थ्यालेसेमिया भनेको चाहिँ यिनीहरू दुइटै के हो त भन्दा these all are chromosomal disorder है, जेनेटिक डिफेक्ट हो यिनीहरू चाहिँ, जिनमै समस्या भएर हुने हो यो दुइटै चाहिँ, यो दुइटै। ल के भयो त आन्सर हाम्रो? अप्लास्टिक एनिमिया आन्सर हुन्छ है, आन्सर चाहिँ अप्लास्टिक एनिमिया लेख्नु भएको छ 586 जना, 64%ले मात्रै दिनुभएको छ। 208 जनाले हेमोलाइटिक, झन्डै झन्डै 300 भन्दा बढीले त रङ आन्सर दिनुभएको छ। यो पनि धेरैले बिगार्ने प्रश्न रहेछ। क्वेसन खासै गाह्रो छ त छैन नि है, क्वेसन त इजी इजी नै छ, आउने आउने अथवा इम्पोर्टेन्टहरू मात्रै राखिदिएको छ, एकदमै सुपरफिसियल क्वेसन छ है। है अब अनमीको आज फिजिकलको क्वेसन हेर्नु त ग्रुपमा, फिजिकलको के छ अलिक फरक छ नि त होइन, अलिकति गाह्रो गाह्रो छ अझ योभन्दा। तपाईँहरूलाई झन् बेलुका त अब अलिकति सजिलो होला भनेर सजिलो बनाइदिएको छ। आन्सर चाहिँ हाम्रो के भयो त? बी, अप्लास्टिक भनेको बोन म्यारो भनेपछि अप्लास्टिक है। आज जिके आइक्यू आउँदैन, आज जिके आइक्यूवाला एक्जाम छैन है। ल ठिक छ, 22को भयो। त्यसपछि 23 हेर्नुहोस् त, After fertilization fetal heart begins to beat भनेको छ। फर्टिलाइजेसन भएपछि फिटल हार्ट चाहिँ हार्ट बिट कहिलेबाट सुरु हुन्छ भनेको छ। हामी सामान्यतया के भन्छौँ, 21 दिनपछि बिट सुरु हुन्छ भन्छौँ नि। 21 भनेपछि कुन हप्तामा गयो त? 21 भनेको चाहिँ चौथो हप्ता है त, चौथो हप्ताबाट सुरु हुन्छ है। फोर्थ विक लेख्नुभयो त, ए लेख्नुभयो, राइट आन्सर चाहिँ ए हुन्छ र अप्सन रहेको छ एमा। 40%ले मात्र मिलाउनु भएको छ, 41%ले 6 हप्ता लेख्नु भएको छ। अब यसमा तपाईँले 6 हप्ता किन लेख्नुभयो भन्ने कुरा म भनिदिउँ। तपाईँको दिमाग कता गयो त भन्दा युएसजीमा फिटल हार्ट साउन्ड 21 के अरे 6 हप्तापछि होइन रेकर्ड गर्न सकिन्छ भनेर पढेको हो कि होइन, त्यही सम्झिनु भयो अनि तपाईँले 6 हप्ता लेख्नुभयो है। एफएसएस युएसजीमा पो एफएसएस 6 हप्तामा रेकर्ड हुन्छ त, हार्टबिट उसको के हुन्छ 21 दिनपछि हार्टले काम गर्न थाल्छ भनेको हो। फोर्थ विकदेखि भन्नु पऱ्यो होइन, चौथो हप्तादेखि भन्नु पऱ्यो। तपाईँहरूले उल्टो बुझ्नुभयो, अर्कै बुझ्नुभयो, त्यही भएर चाहिँ 6 विक लेख्नु भएको होला सायद। धेरैले 41%ले 6 विक लेख्नु भएको छ भने 40% कम्पिटिसन भएछ ए र सीमा। ए लेख्ने र सी लेख्ने लगभग बराबरै हुनुहुन्छ है।
ओके, अर्को हेर्नुहोस् त 24मा placenta retain is defined if the placenta is not separated within dot dot of baby's birth भनेको छ। बच्चा जन्मेको कति समयसम्म प्लेसेन्टा सेपरेसन भएन भने त्यसलाई रिटेन प्लेसेन्टा भन्छ त? कति? 30 मिनट है। 30 मिनट वा सोभन्दा 30 मिनटसम्म पनि प्लेसेन्टा आउट भएन भने रिटेन प्लेसेन्टा भन्ने हो। र आन्सर रहेको छ बी, सही उत्तर दिनुभएको छ 88%ले। हाम्रो टोटल पार्टिसिपेन्ट 913 जना मध्ये 800 जना, ठ्याक्कै 800 जनाले 30 मिनट लेख्नु भएको छ। 113 जनाले भने अरू अरू अप्सनहरू छान्नु भएको छ। WHO को अनुसार भनेर सोध्यो भने मात्रै 15 मिनट लेख्नुपर्छ है। 25 को हेर्नुहोस् त, main feature of placenta previa. Placenta प्रिभियाको main feature के हो त भन्दाखेरि पेनलेस भजाइनल ब्लिडिङ हुन्छ भनेर अप्सन ए मात्रै पढेर आन्सर दिनुभयो भने चाहिँ है main feature of placenta previa के हो त? पेनलेस भजाइनल ब्लिडिङ हुन्छ होइन, त्यो सबैलाई थाहा छ। ए अप्सन मात्रै पढेर लेख्नुभयो भने तपाईँले ए लेख्नु भएको होला, तर पुरै अप्सनहरू पढ्दाखेरि फेरि अलिक फरक होला। भजाइनल ब्लिडिङ विथ कोलिकी भनेको छ, अब लोवर एब्डोमिनल पेन त हुँदैन, प्लेसेन्टा प्रिभिया त पेनलेस नै हुन्छ है। अनि सीले के भन्दैछ भने सडन अनसेट हुन्छ, पेन चाहिँ एक्कासी सुरु हुन्छ, पेनलेस हुन्छ होइन। भजाइनल ब्लिडिङ चाहिँ अनसेट सडन हुन्छ, पेनलेस खालको हुन्छ र रिकरेन्ट भनेको ब्लिडिङ चाहिँ रोकिँदै हुँदै रोकिने हुने भइरहन्छ है। त्यसैले चाहिँ आन्सर चाहिँ सी हुन्छ है, किनभने सीमा चाहिँ सबै कुरा एक्सप्लेन गरिदिएको छ, अनसेट पनि भनेको छ, रिकरेन्ट हुन्छ। जस्तै अब एब्रप्सियो प्लेसेन्टी हो भने चाहिँ रिकरेन्ट हुँदैन, त्यसमा चाहिँ एकचोटि ब्लिडिङ सुरु भएपछि त्यो निरन्तर भइरहन्छ। यदि एब्रप्सियो प्लेसेन्टी हो भने यो प्लेसेन्टा प्रिभियामा चाहिँ ब्लिडिङ चाहिँ रोकिने हुने रोकिने हुने हुन्छ है। पेनलेस पनि भइहाल्यो, सडन अनसेट पनि, यो सबै ठिक छ। त्यसैले बेस्ट आन्सर छान्नुपर्ने हुन्छ हामीले राइट भन्दा पनि। त्यसैले चारवटै अप्सन पढ्नु भएको थियो भने चाहिँ तपाईँहरूले सी लेख्नुपर्ने हो। तर सी धेरै हाम्रो बानी, खराब बानी के हो त? हाम्रो खराब बानी त्यही हो नि त होइन। क्वेसन आधी उधी पढ्यो, अप्सन पनि आधी उधी पढ्यो, कम्प्लिट क्वेसन र कम्प्लिट अप्सन चाहिँ हामी पढ्ने बानी छैन धेरैको, त्यसैले गर्दाखेरि यो बिग्रेको हो धेरैले, बुझ्नुभयो? पुरै पढ्नु पर्यो। अब यसमा हेर्नु त लगभग 40%ले सही उत्तर दिनुभएको छ, तर 44%ले भने गलत उत्तर दिनुभएको छ। 913 जनाले परीक्षा दिएको, 370 हाराहारीमा मात्रै राइट एन्सर आएको छ। अरू सबै 40% भनेपछि 60%ले त गलत उत्तर दिनुभएको छ। अर्को 26 हेर्नु त, 25को ए हुँदैन सर भन्नुभएको छ। हजुर ए नभएरै मैले सी भनेको हो, ए भए त ए भनिहाल्थेँ नि। 26, which of the following hormone is responsible for oogenesis? Oogenesis को लागि कुन हर्मोन चाहिँ रेस्पोन्सिबल हुन्छ भन्छ।
ऊजेनेसिस भनेको के हो? ओभरीमा ओभम बन्ने प्रक्रियालाई चाहिँ कुन हर्मोन रेस्पोन्सिबल हुन्छ त? एफएसएच है। जब पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबबाट उत्पादन हुने फोलिकल स्टिमुलेटिङ हर्मोनले चाहिँ के गर्छ त भन्दाखेरि ओभरियन फोलिकललाई स्टिमुलेट गर्छ। र त्यसपछि भन भन त्यसपछि के गर्छ भन्दा दुईटा त्यो तिनवटा कामहरू हुन्छ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि ओभमको फर्मेसन हुन्छ, ओभम बन्ने काम हुन्छ, ओभम फर्मेसन हुन्छ। अर्को काम भनेको चाहिँ नबोल्न एकछिन, अर्को भनेको यहाँबाट इस्ट्रोजेन हर्मोन उत्पादन हुन्छ र अर्को भनेको चाहिँ ओभरियन फोलिकल म्याच्योर भएर के भन्छ त ग्राफियन फोलिकल भन्छ है त, ग्राफियन फोलिकल भन्छ है त। ठिक छ, तिनवटा कामहरू हुन्छ है यहाँनिर। अब हामीलाई सोधेको के छ त, ओजेनेसिस भनेको के हो त? ओभम बन्ने प्रक्रियालाई स्टिमुलेट कसले गर्यो त भन्दाखेरि एफएसएचले गर्यो। मिल्यो तपाईँहरूको? कतिजनाले मिलाउनु भयो त? के अरे छोड, छोरोले एकछिन डिस्टर्ब गर्यो है, सरी। मिल्यो है ल,
Mommy, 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 mama, mommy,
छोड्न यार, छोड्न यार,
mommy, mommy,
ओइ केटा हेर्ने, ल ल ल, यो फटाले लोकसेवा क्लास पढाउनु नदिने भयो मलाई। ल आइज, आन्टीहरूले हेर्ने रे तिमीलाई, दिदीहरूले, दिदी दादाहरूले, आ यहाँ माथि यो ठुलो तिमीलाई त बोक्नै नसक्ने। ए बस, नमस्ते गरिदियो पहिला सबैलाई, ल नमस्ते गरिदियो है। ल यहाँ बसेर पढाउनु पर्छ ल, यहाँ हेर, नमस्ते गरिदियो, नमस्ते छिटो नमस्ते। ल्यापटप चलाउँछु भन्छ यो फेरि। अब ल्यापटपको क्यामेरा नै बिग्रेको छ, अलि देखिएन होला, ठिकै छ ल। हेर्नुभयो अस्तिदेखि हेर्ने हेर्ने भन्ने हुन्थ्यो। यहाँ हेर त को को हुनुहुन्छ यहाँ। ल आमा तिमीलाई त सबजनाले लभ पठाइदिनु भएको छ है। आमा ल हेर त, सर भन्दा पनि ह्यान्डसम रहेछन् भन्नुभएको छ, मलाई चाहिँ अन्डर एस्टिमेट गरेछन् यिनीहरूले। How cute भन्नुभएको छ। ल है, मेरो छोरालाई बाबा भनिदियो, बाबा
Baba.
हाँस्छ अरे दाँते, बाबा भनिदियो, मेमी भनिदियो, मम्मी भनिदियो, मम्मीलाई बोलाएको, ए मम्मीतिर ध्यान छ भन्नु, बाबा। ल जा अब जा, अब पढाउँछु पछि आउनु ल भने। ल उठ उठ जुरुक्क, यहाँ उठ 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 जुरुक्क जुरुक्क उठ, ल आऊ। गयो रुँदै रुँदै, ल्यापटप देखेपछि केही चाहिँदैन, खुसी हाल्छ।
ल यो बुझ्नुभयो होइन तपाईँहरूले? 26को क्लियर छ नि? 26को चाहिँ ए लेख्नु पर्यो हामीले। अब यो पनि बिगाऱ्यो होला। 55%ले 900मा 500ले चाहिँ राइट आन्सर दिनुभएको छ। हेर्नु त, मात्रै 400 जनाले के गर्यो त यस्तो? 400 जनाले त बिगार्नु भएछ। फेरि यो त सजिलो प्रश्न हो होइन, यति सजिलो प्रश्न हो नि त यो, तर गाह्रो। अब बुझ्नुभयो एफएसएचले गरेपछि के हुँदो रहेछ? एफएसएचले स्टिमुलेसन गर्यो भने यो यसको बारेमा तपाईँले धेरै बिगार्नुहुन्छ, जति फिडब्याक क्लासमा भने पनि लास्टमा चाहिँ बिगार्नु नै हुन्छ होइन। यसको लागि तपाईँलाई म एउटा चिज देखाउँछु, तपाईँहरूले स्क्रिनसट लिनु र त्यसलाई पढ्नु है त एकचोटि। ल यो यसो स्क्रिनसट लिनु अनि क्लास सकेपछि स्टडी गर्नु होला। तपाईँहरू किताबमा छ त यो सबै, नपढेर हो नि त। हेर्नु न, एफएसएचले टेस्टिसलाई स्टिमुलेट गर्दा के हुन्छ, ओभरीलाई गर्दा के हुन्छ। त्यसै गरी एलएचले पनि टेस्टिसलाई स्टिमुलेट गर्यो भने के हुन्छ त्यसबाट, त्यसपछि एलएचले ओभरीलाई स्टिमुलेट गर्दा के इफेक्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ यो तपाईँहरूको चाहिँ के छ त भन्दाखेरि उसमै छ, बुकमा छ, नोटमा छ। एनाटोमी पढेकोले त क्लासमा पनि बुझ्नु भएको होला, हो कि न? अब यसलाई चाहिँ स्क्रिनसट लिने है। ल यो चाहिँ तपाईँहरूले अब सधैँभरिको लागि राख्नु होला है त। यो हरेकचोटि आउँछ क्या यो क्वेसन, एउटा हर्मोनको क्वेसन आयो, हर्मोन एफएसएच एलएचको यो कुराहरू जहिले तपाईँहरूले के गर्नुहुन्छ, बिगार्नु नै हुन्छ। 27को के लेख्नुभयो? Commonest STI caused by bacteria, के होला त यसको आन्सर? के लेख्नुभयो? ट्राइकोमोनियासिस लेख्यो, सिफिलिस, गोनोरिया, ब्याक्टेरिया भनेको छ है। अब कमनेस्ट एसटिआई मात्र भनेको थियो भने के हुन्छ? ट्राइकोमोनियासिस चाहिँ हुन्थ्यो फिमेलहरूमा बढी होइन, तर यो चाहिँ प्रोटोजोल हो होइन। क्यान्डिडियासिस भनेको फङ्गल हो, ट्राइकोमोनियासिस भनेको प्रोटोजोल हो। अब हामीलाई सिफिलिस र गोनोरिया मध्ये छान्नु पर्यो, दुईटा मात्रै ब्याक्टेरियल छ नि त होइन। त्यही भएर सिफिलिसभन्दा बढी कमन के हुन्छ त? सिफिलिसभन्दा गोनोरिया बढी कमन हुन्छ। तपाईँलाई थाहा छ सेतो पानी बग्ने कारण एउटा त्यो पनि हो, बुझ्नुभयो? अब ट्राइकोमोनियासिस किन लेख्या हुन् 220 जनाले? प्रोटोजोआ होइन त यो त, ट्राइकोमोनास भेजिनालिस भन्ने प्रोटोजोआको इन्फेक्सनले हुने एसटिआई हो। अनि ब्याक्टेरिया भनेको छ नि त क्वेसनमा, त्यही भएर हामीले गोनोरिया लेख्नु पर्यो है त। क्लियर छ? कतिले मिलाउनु भयो त? 50%ले मिलाउनु भएछ, आधीले मिलाउनु भयो, आधीले बिगार्नु भयो।
ल 28 को भन्नुहोस् त, अब के लेख्नुभयो 28 को? सेरेब्रो स्पाइनल फ्लुइड सिक्रिटेड भनेको छ नि त, कहाँ उत्पादन हुन्छ भनेको, कहाँ उत्पादन हुन्छ त भन्दाखेरि कहाँ उत्पादन हुन्छ? कोरोइड प्लेक्सस है, कोरोइड प्लेक्ससले बनाउँछ र सब एरेक्नोइड भिलाइहरूले चाहिँ एब्जर्ब गर्छ। एब्जर्ब कसले गर्छ सोधेको भए चाहिँ एरेक्नोइड भिलाइ हुन्थ्यो र आन्सर तपाईँको के हुन्छ? Choroid plexus. 82% चाहिँ यसको सही उत्तर दिनुभएको छ। अर्को 29 को के लेख्नुभयो? Which of the following is the meaning of PRN? है, PRN को मिनिङ के हुन्छ त भन्दाखेरि when necessary भन्छ हैन। If necessary अथवा when required अथवा when required र when necessary, यसमा धेरैजना झुक्किनुहुन्छ है। When necessary भन्नु र when required भन्नु एउटै हो, when required भन्नु एउटै हो। यस्तो आयो भने PRN लेख्ने हो। वहीँ तपाईँले चाहिँ नेसेसरी र रिक्वायर्डले फरक पर्ने होइन। When भन्ने शब्द आयो भने PRN लेख्ने है। अनि if necessary भन्यो है अथवा if required भन्ने आयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ SOS लेख्ने। रिक्वायर्ड र नेसेसरीले छुट्टिने होइन कि PRN र SOS same same लाग्छ नि त होइन। इफ भन्ने शब्द आयो भने SOS, when भन्ने शब्द आयो भने PRN लेख्नु पर्यो। तपाईँहरूले सी लेख्नुभयो भएन? सी लेख्नुभयो भने त्यो राइट छ है त। ल 75% चाहिँ सही उत्तर दिनुभएको छ। अर्को 30मा which of the following is not given intradermally? तलका मध्ये कुन इन्ट्राडर्मली दिनु हुँदैन? कुन चाहिँ भन्दा इन्सुलिन। अरू सबै होइन, BCG इन्ट्राडर्मल दिन्छ, म्यान्टक्स पनि इन्ट्राडर्मल दिन्छ है। त्यसै गरी ड्रग सेन्सिटिभिटी पनि के हो त इन्ट्राडर्मली दिन्छ होइन। र कुन चाहिँ दिँदैन त इन्सुलिन। इन्सुलिन चाहिँ सबक्युटानियस भयो। यो चाहिँ लगभग सबैले मिलाउनु भएको छ है, 81% मिलाउनु भएको रहेछ। 31मा हेर्नुहोस् त, कसैको आइक्यू लेभल चाहिँ 50 देखि कति छ त 70 छ भने त्यो कुन लेभलको चाहिँ मेन्टल रिटार्डेसन हो त? 50 देखि 70 छ भने यो कुन हो त भन्दाखेरि तपाईँले के लेख्नुभयो? आइक्यू लेभल 90 देखि 109 सम्म चाहिँ नर्मल मानिन्छ र आइक्यू 70 भन्दा कम भएमा त्यसलाई हामी मेन्टल रिटार्डेसन भएको भन्छौँ, 70 भन्दा कम भएमा। र अब माइल्ड, मोडरेट, सिभियर र प्रोफाउन्ड गरेर चारवटा क्लासिफिकेसन छ। यो तपाईँहरूले बुझ्नु भएको होला, पढ्नु भएको होला होइन। कति त माइल्ड कतिलाई भन्ने 50 देखि 70 भनेको 70 भन्दा कम 69 सम्म, 35 देखि 50 को बिचमा छ भने मोडरेट, 20 देखि 35 आइक्यू छ भने सिभियर र 20 भन्दा पनि कम भएमा प्रोफाउन्ड भन्ने शब्द याद गर्नु होला है त। यो चाहिँ भेरी इम्पोर्टेन्ट क्वेसन हो, लोकसेवा आयोगले धेरै पटक सोधेको छ, फेरि पनि सोध्न सक्छ। यसको लागि तपाईँले यो टेबल चाहिँ दिमागमा नमेटिने गरी राख्नु होला। याद छ नि सबैलाई? सबैलाई याद छ? याद छ भने ठिक छ है। ल आन्सर के भयो त? 50 देखि 70 केमा पर्यो त हाम्रो?
आइक्यू कसरी जाँच्ने भन्ने कुरा चाहिँ तपाईँले पछि पढ्नु होला है, अहिले नजाउँ त्यसमा, फर्मुला लाउनुपर्छ। माइल्ड लेख्ने साथी हुनुहुन्छ हाम्रो 71%, 71%, 211जनाले मोडरेट लेख्नु भएको छ। भनेपछि यो मेन्टल रिटार्डेसनमा पनि हामीलाई त्यति धेरै नलेज छैन, धेरैले चाहिँ बिगार्नु हुँदो रहेछ है त। 200-300 जना भनेको त धेरै हो नि त होइन। मेरो त मिस्टेक रहेछ भन्नुभएको छ है, तपाईँ पनि बीमा पर्नुभयो जस्तो छ निशा पनि। ओके, अर्को हेरौँ अब त्यसपछि। अर्को के छ भने 32मा kwashiorkor is a disorder of children due to, kwashiorkor केले हुन्छ त, के कमी भएर? प्रोटिन डिफिसियन्सीले होइन। मारास्मस भनेको एनर्जीले हुन्छ भने प्रोटिनको कमीले के हुन्छ? प्रोटिनको कमीले चाहिँ हाम्रो क्वासिवर्कर हुन्छ। त्यसैले हाम्रो आन्सर हुन्छ प्रोटिन डिफिसियन्सी, 87%ले मिलाउनु भएको छ है। अनि 33को के लेख्नुभयो त? 33को oral contraceptives are not given with, oral contraceptive चाहिँ केसँग दिनु हुँदैन? रिफाम्पिसिनसँग है। रिफाम्पिसिन र ओरल कन्ट्रासेप्टिभ सँगै खानु हुँदैन, यसले ओसिपीको प्रभावकारितालाई घटाउन सक्छ। 33को आन्सर बी हुन्छ, रिफाम्पिसिन। 61%, अझै पनि 39%ले बिगार्नु भएको छ। स्ट्रेप्टोमाइसिन लेख्नु भएको छ करिब 198 जनाले है। ल 34मा भेसाइको भजाइनल फिस्टुला भन्छ है, सुन्नु भएको छ नि? फिस्टुला भनेको के हो त? दुईटा भिसरल अर्ग्यानहरूको बिचमा कुनै एबनर्मल कनेक्सन बन्छ भने त्यसलाई हामी फिस्टुला भन्छौँ। भेसाइको भनेको युरिनरी ब्ल्याडर हो, भजाइनल भनेको भजाइना है त। भजाइना र ब्ल्याडरको बिचमा हुनेलाई चाहिँ हामी के भन्छौँ? भेसाइको भजाइनल फिस्टुला भन्छौँ। कहाँ छ त आन्सर भन्दा सीमा छ, भजाइना एन्ड युरिनरी ब्ल्याडर हुन्छ आन्सर। एकदमै सजिलो प्रश्न, 58%ले मात्रै सही उत्तर दिनुभएको छ। यो त धेरै सजिलो प्रश्न हो नि त होइन, आइराख्ने क्वेसन पनि हो, इक्जाममा पनि धेरै पटक सोधेको छ। अर्को चाहिँ के छ भने 35, during pregnancy HIV transmission occurs mostly during प्रेग्नेन्सीमा HIV most commonly during कुन बेला सर्छ भनेको हो। हाम्रो आन्सर हुन्छ ड्युरिङ लेबर है, सबैभन्दा बढी चान्स ड्युरिङ लेबरमा हुन्छ है। त्यसपछि प्रेग्नेन्सीमा, सरी त्यसपछि ब्रेस्ट फिडिङमा, अनि लास्टमा आउँछ प्रेग्नेन्सीमा। प्रेग्नेन्सीको पनि ट्राइमिस्टरहरू मात्रै सोधेको थियो भने के लेख्नुहुन्थ्यो? यदि ड्युरिङ प्रेग्नेन्सीमा भनेको छ नि त क्वेसनले, ड्युरिङ प्रेग्नेन्सीमा भनेको हुनाले चाहिँ आन्सर हुन्छ थर्ड ट्राइमिस्टर है। किनभने उसलाई के ड्युरिङ प्रेग्नेन्सी भनेको छ नि त, ड्युरिङ प्रेग्नेन्सी भनेपछि के आयो त? प्रेग्नेन्सीको मात्रै ट्राइमिस्टर हुन्छ नि त होइन। अब थर्ड ट्राइमिस्टरमा मात्रै एचआइभी सर्छ, पहिलो दोस्रोमा सर्दैन। अब यो ड्युरिङ प्रेग्नेन्सी नभनेको भए HIV transmission most commonly होइन, बढी चान्स कुन बेला हुन्छ सोधेको थियो भने हामीले ड्युरिङ लेबर लेख्नु पर्थ्यो। र ड्युरिङ प्रेग्नेन्सी भनेपछि के बुझ्नु पर्यो? प्रेग्नेन्सीको तिनवटा ट्राइमिस्टर हुन्छ, एबिसीमा छ र थर्ड ट्राइमिस्टरमा एचआइभी सर्न सक्छ। त्यही भएर आन्सर के रहेछ त? Third trimester. तर तपाईँहरू सबैले के लेख्नुभयो? ड्युरिङ लेबर लेख्नुभयो। अब है हेर्नु त क्वेसन अब कसरी बिगार्नु भयो त? यो त धेरै, यो त ब्लन्डर मिस्टेक भएछ नि त, यो त वान मिस्टेक गेम ओभर भनेछ। त्यही भएर मैले अघिदेखि तपाईँलाई के भन्दैछु भने तपाईँहरू नपढेर पास नहुने होइन कि लापरवाही गरेर हो। क्वेसनै ध्यान दिएर पढ्नु हुन्न रहेछ। अब त्यहाँ ड्युरिङ प्रेग्नेन्सी भनेर क्वेसनमा भनिरहेछ क्या, क्वेसनले नै भन्दैछ कि प्रेग्नेन्सीको बेलामा कुन बेला सर्छ भनेर चाहिँ हामीले फेरि ड्युरिङ लेबर लेख्छौँ त्यहाँनिर।
क्वेसनमा क्लियरली लेखिदिएको छ सुरुमै बरु ड्युरिङ प्रेग्नेन्सी भनेर, गर्भावस्थाको समयमा एचआइभी कुन बेला सर्छ मोस्ट कमनली भनेपछि हामीले के लेख्नु पर्यो त? थर्ड ट्राइमिस्टरमा। लेबरमा जानुभयो तपाईँ, उसले सोध्दैछ प्रेग्नेन्सीमा, तपाईँहरूले सबैले लेबरमा भन्नुभयो, आन्सर दिनु 69% भनेको सानो हो त? 121 जनाले मात्रै उत्तर सही दिनुभएको छ यत्रो 913मा हो। यस्तै यस्तै क्वेसनहरू बिगार्नु भयो भने चाहिँ गाह्रो हुन्छ फेरि। जसले यस्तो क्वेसन मिलायो अब उसको नाम निस्किने सम्भावना बढी हुन्छ। अरू सबैले बिगारेको तपाईँले मिलाउनु भयो भने, सबैले मिलाएको तपाईँले मिलाउनु भयो भने त त्यसले खासै असर पार्दैन इक्जाममा। तर धेरैले बिगार्ने क्वेसन तपाईँले मिलाउनु भयो भने चाहिँ तपाईँको नाम निस्किन्छ है। अब यो चाहिँ यस्तो छ, त्यही भएर अघिदेखि भन्छ क्वेसन र अप्सन पुरा पढ्ने गर्नुहोस् मजाले होइन, कुल भएर। तपाईँहरू विजय साई जस्तो आत्तिनुहुन्छ नि त क्वेसन देखेपछि, हो कि होइन? हुतुतुतु गर्न खोज्नुहुन्छ अनि एकैचोटि 10वटा किताब याद गरिछु कि जस्तो गर्नुहुन्छ, अनि त्यसरी चाहिँ हुँदैन। त्यही भएर चाहिँ अलिकति कुल भएर दिमागलाई चाहिँ शान्त राखेर नातिकन नडराइकन इक्जाम बिग्रिने भनेको के कारणले हो त? इक्जाम हलमा इक्जामको फियरले हो, डरले हो, कन्फिडेन्ट नभएर हो, आत्तिएर हो, त्यही हो नि त सबैको प्रब्लम। नपढेर पनि हो एउटा त होइन, तर पढेकाहरूको पनि किन इक्जाम बिग्रिन्छ भने इक्जाम हलमा क्वेसन पेपर हातमा आएपछि त तपाईँको दिमाग त अर्कै भइहाल्छ एकैछिनमा, कहाँ पुग्छ पुग्छ, होस हवास सबै उड्छ। अनि त्यसो भएपछि कसरी हुन्छ त? ल त्यसपछि अर्को क्वेसन हेरौँ, 35 पछि 36 नम्बरमा pregnancy induce hypertension with seizure is known as भनेको छ। प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सनमा पिआइएच भनेको छ, त्यसमा सिजर पनि छ भने त्यो के हो त भन्दा इक्लेम्सिया हो। कन्भल्जन सिजर भनेर आयो भने चाहिँ हामीले इक्लेम्सिया भनेर लेख्नुपर्छ। प्रि इक्लेम्सिया लेख्नु भएको छ 131 जनाले। यो 131मा को पर्नुभयो? सिजर भनेपछि के बुझ्ने त हामीले? कन्भल्जन सहितको पिआइएच हो भने त्यो चाहिँ इक्लेम्सिया हो होइन त। 37मा हेर्नुहोस् त, when patient has suffered from head injury the first investigation is के हुन्छ त? हेड इन्जुरीको लागि फर्स्ट भने पनि बेस्ट भने पनि सिटी स्क्यान चाहिँ तपाईँले लेख्नुहोला है त। र सिटी स्क्यान लेख्नुभएको छ 88%ले। Nepal government supply wheat with folic acid to adolescent भन्छ। नेपाल सरकारले किशोरीहरूलाई कुनै कुनै जिल्लामा चाहिँ एनिमिया प्रिभेन्सनको लागि फोलिक एसिड सहितको व्हिट चाहिँ वितरण गर्छ भन्छ है। ल यो चाहिँ के हो त भन्दा फुड फर्टिफिकेसन है त। खानेकुरामा चाहिँ फोलिक एसिड मिसाएर दिनु, आइरन मिसाएर दिनु भनेको के हो त? फर्टिफिकेसन हो। यो हाम्रो इन्भाइरोमेन्टल हेल्थमा अब केही दिनमा पढाइ पनि हुन्छ। 38को आन्सर 84%ले सही उत्तर दिनुभएको छ भने 39मा के छ भने pinworms are mostly spread by which of the following when contaminated भन्छ है। के होला त? Pinworm are mostly spread by which of the following when contaminated hand, food, animal, vegetable है। पिनवर्म भनेको के हो थाहा छ तपाईँलाई? पिनवर्म, यसलाई थ्रेड वर्म पनि भन्छ है। चुर्ना नाम के हो? के साइन्टिफिक नाम थाहा छ? साइन्टिफिक नेम पिनवर्मको इन्टरोबियस भर्मिकुलारिस हो, ट्राइच्युरिस ट्राइच्युरा हो, सिटवर्म है, इन्टेरोबियस भर्मिकुलारिस भन्छ होइन। हो, त्यो चाहिँ कसरी के को कन्टामिनेसनबाट सर्छ त? फिकोरलबाट सर्छ होइन, भनेपछि ह्यान्ड पनि हुनसक्छ, फुड पनि, भेजिटेबल सबै हुनसक्छ। हुन चाहिँ बेस्ट आन्सर के छान्ने त? बेस्ट आन्सर चाहिँ के हो त? ह्यान्ड्स है। यो चाहिँ विशेष गरी तपाईँले हात ह्यान्ड हाइजिन मेन्टेन गरेको छैन, अनि विशेष गरी चाहिँ नङ काटेको छैन। मेन हेर्ने भने नङ पाल्ने मान्छेहरूमा चाहिँ बढी यो कमन हुन्छ, जसले चाहिँ लामो लामो नङ पाल्छ, अन्त नङको भित्र चाहिँ यसको अन्डाहरू यसकोहरू चाहिँ बस्छ क्या, अनि त्यही भएर हातको माध्यमबाट चाहिँ यो धेरै फैलिने गर्छ। त्यही भएर साबुन पानीले मिची मिची हात धोएर नखाने मान्छेहरूमा चाहिँ यो जुका चाहिँ बढी कमनली देखिन्छ भन्छ है। यसमा चाहिँ ह्यान्ड्स भनेर लेख्नु होला, पिनवर्मको मेन भनेको। According to federal system, where do teaching hospital stand in health care system? अहिलेको सङ्घीय प्रणाली अनुसार टिचिङ हस्पिटलहरू चाहिँ हाम्रो कुन लेभलको हेल्थ केयर सिस्टममा पर्छ भनेको छ। टिचिङ हस्पिटल भनेको के हुन्छ त हाम्रो फेडरल लेभलमा पर्यो होइन, सङ्घीय सरकारभित्र राखेको हुनाले फेडरल लेभल गभर्मेन्टमा पर्छ। 76%ले चाहिँ सही उत्तर दिनुभएको छ। त्यसै गरी 41मा छ, what is the principle of store management for medicine? Store management गर्ने सिद्धान्त के हो त भन्दाखेरि हामीले जहिले पनि फर्स्ट एक्सपायरीलाई फर्स्ट आउट गर्नुपर्छ। जुन औषधि पहिला सकिँदैछ त्यसलाई पहिला बाहिर निकाल्नुपर्छ भनेर चाहिँ बी आन्सर भयो, फिफो 94.8। अब यहाँ हेर्नु त, यो क्वेसनको तपाईँले आन्सर मिलाउनु भयो भने यसले तपाईँको नाम निस्किने ननिस्किने भन्ने कुरामा कतिको रोल प्ले गर्छ त, के डिसिजन गर्छ? यो क्वेसन तपाईँले मिलाउनु भएको थियो भने यसले तपाईँको नाम निकाल्नमा खासै रोल प्ले गर्दैन। धेरै गर्छ भन्नुभएको छ, गर्दैन। किन गर्दैन त? तपाईँले मिलाउनु भयो तर के गर्यो, सबैले मिलायो त, कम्पिटिसन भयो त भएन है। सबैले मिलाएको तपाईँले मिलायो भने त बराबर भयो नि त, कम्पिटिसनै भएन। तर कम्पिटिसन हुनलाई के हुनु पर्यो त, अरूको थोरै मिल्नु पर्यो, तपाईँको धेरै मिल्नु पर्यो। त्यसको लागि अरूले बिगारेको क्वेसन तपाईँले मिलाउनु पर्यो है। अब यो त सबैले मिलाएको छ नि, लगभग हेर्नु त 900 जनामा लगभग 856, 94, 95%ले मिलाएको छ। अघिको जस्तो क्वेसनहरू छ नि होइन, हो त्यस्तो क्वेसन मिलाउन सक्यो भने चाहिँ तपाईँको नाम सुनिश्चित हुन्छ। त्यसको लागि पढ्नु पर्यो डिपली भन्नुभएको छ कसले हो, अङ्कितजीले। त्यसको लागि पढ्नु पर्यो डिपली होइन, you are wrong है। डिपली पढेर कहिले पनि नाम निस्किँदैन, यो कुरा याद राख्नु होला। डिपली पढेर, डिपली चाहिँ होइन, डिपली पढ्नु हुँदैन, आफ्नो लेभल अनुसारको पढ्ने हो, तर बुझेर पढ्ने हो, बुझेर पढ्ने हो क्या, बुझेर बुझ्नु पर्यो, थोरै पढ्ने, सुपरफिसियल नै पढ्ने हो पढ्न त। तपाईँलाई लाग्छ यो क्वेसनहरू डिपली सोधेको छ कुनै? आज त एकदम सुपरफिसियल प्रश्नहरू छ त, सामान्य सामान्य अयवकै लेभलको क्वेसन छ नि त जे भए नि। तर हामी कन्फ्युजन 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 किन हुँदैछौँ भने हामी डिपली नै पढेका छौँ, सामान्य कुरा हामीलाई आउँदैन, भित्रभित्रको कुरा हामी पढिरहेछौँ, धेरै गहिराइमा गएर पढिरहेछौँ। सिम्पल क्वेसन बिगार्नुहुन्छ, गाह्रो क्वेसन बरु मिलाउनुहुन्छ। त्यसैले धेरै डिपली पढेर पनि हुँदैन। त्यसैले तपाईँले के गर्नुपर्छ भने होइन, अलिकति बुझेर कन्सेप्ट क्लियर हुने गरी है, कन्सेप्ट बुझ्नु पर्यो। अनि त्यसपछि क्वेसन जति घुमाए पनि हामीलाई गाह्रो पर्दैन। ल, foreign body entering the trachea most likely to, foreign body entering the trachea भने चाहिँ ट्रेकियामा चाहिँ हाम्रो फरेन बडी गयो भने कतातिर जाला त? त्यो राइट ब्रोङ्कसतिर जान्छ, किनभने राइट ब्रोङ्कस लेफ्टभन्दा के छ, छोटो छ, फराकिलो छ, डाइरेक्ट भर्टिकल टाइपको हुन्छ। लेफ्ट ब्रोङ्कस भन्ने अलिकति साँगुरो हुन्छ अनि होरिजेन्टल तरिकाले गएको हुन्छ, त्यही भएर लेफ्टभन्दा पनि राइट ब्रोङ्कसमा फरेन बडी जान्छ। त्यसैले हामी बिरामीलाई लेफ्ट लेटरल पोजिसनमा राख्छौँ, राइटतिर चाहिँ फरेन बडी जाने चान्स के हुन्छ, बढी हुन्छ। सी आन्सर हुन्छ। यो 60%ले मिलाउनु भएको छ। अब जस्तै यो क्वेसनको आन्सर जान्नको लागि हामीले के जान्नु पर्यो त भन्दाखेरि एनाटोमी बुझेको हुनु पर्यो होइन। एनाटोमीमा रेस्पिरेटरी सिस्टम पढ्दाखेरि तपाईँहरूले जुन ट्रेकिया पढ्नुहुन्छ, ट्रेकिया पछि ब्रोङ्कसहरू पढ्नुहुन्छ, त राइट ब्रोङ्कस र लेफ्ट ब्रोङ्कसमा के फरक छ भनेर पढेको छ भने त आफै आन्सर आयो नि त होइन। अब लेफ्ट ब्रोङ्कस लामो हुन्छ, साँगुरो हुन्छ, तेर्सो भएर गएको छ, त्यही भएर राइटमा जाने चान्स कम हुन्छ र के अरे लेफ्टमा जाने चान्स कम हुन्छ, राइटमा राइट चाहिँ अलिकति यस्तो फराकिलो हुन्छ, त्यही भएर राइटमा जाने चान्स बढी हुन्छ भनेर तपाईँले एनाटोमी बुझ्नु भएको थियो भने यो क्वेसन गाह्रो होइन। तर जसले अब घोक्नु भयो होइन, राइट ब्रोङ्कस 2.5 cm, left bronchus 5 cm भनेर मात्रै घोक्नु भयो भने त्यसपछि तपाईँलाई त्यही सोध्यो भने मात्रै आउँछ। अब जसले चाहिँ त्यो ब्रोङ्कसको कुरा मजाले बुझेर पढेको छ उसलाई यो क्वेसन आउँछ, तर घोकेकोलाई आउँदैन, होइन त? हो त्यसरी त्यो सेम कुरा हो नि त। फरेन बडी कुन ट्रेकियामा गयो भने कुन लङ्सतिर जान्छ भन्नुको अर्थ यसको लागि हामीले दिमागमा के ल्याउनु पर्यो त यति बेला चाहिँ हो अब राइट ब्रोङ्कस र लेफ्ट ब्रोङ्कसमा के फरक छ भन्ने कुरा चाहिँ हामीले सम्झिन सक्यौँ भने अनि मिल्छ, हो कि होइन? अर्को प्रश्न रहेको छ 43मा, what is the first aid management of thermal burn cause by hot water on hand? तातो पानीले हात पोल्यो भने, थर्मल बर्न छ भने फर्स्ट एड म्यानेजमेन्ट के गर्नुपर्छ भन्छ। के गर्नुहुन्छ त? Apply cold cream, cold cream लगा भन्छ होइन। कोल्ड क्रिम लाउने होइन, टोमेटो जुस लाउने पनि होइन है, टुथपेस्ट पनि लाउने होइन। के लाउने त? बर्न भएको एरियालाई रनिङ वाटरले चाहिँ इमिडिएटली भिजाउने भन्छ है त, पानीमा डुबाउने, पानीमा भिजाउने। सी यो चाहिँ सबैले मिलाउनु भएको छ, 91%ले चाहिँ राइट आन्सर मिलाउनु भएको छ। 44 नम्बरमा 14 हप्तामा दिनुपर्ने भ्याक्सिन कुन कुन हो भनेको छ बेबीलाई। के के लेख्नुभयो? 14 हप्तामा हामी के दिन्छौँ? पेन्टाभ्यालेन्ट, ओरल पोलियो र एफआइपिभी दिनुहुन्छ। अप्सन सीमा यसको राइट आन्सर रहेको छ। 45 नम्बरमा सोधेको छ एचआइभी पोजिटिभ मदर, नटलाई अलिकति हाइलाइट गरेको छ। एचआइभी पोजिटिभ मदरले आफ्नो बच्चाको लागि प्रोटोकल अनुसार के गर्नु हुँदैन भन्छ। अर्ली इन्फेन्ट डायग्नोसिस गर्नुपर्छ भनेको छ, यो गर्नुपर्छ होइन। ब्रेस्ट फिडिङ गर्ने बच्चालाई अर्ली इन्फेन्ट डायग्नोसिसको लागि चाहिँ के गरिन्छ भन्दाखेरि डिएनए पिसिआर विधिबाट चाहिँ उसको चाहिँ रगत जाँच गरेर डिएनए पिसिआरबाट चाहिँ एचआइभी परीक्षण गर्नुपर्छ भन्छ गाइडलाइन अनुसार चाहिँ। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ 1 देखि 6 महिनासम्म गर्ने भने पहिलो 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्नुपर्छ, यो पनि ठिक छ। एआरटी फर मदर, भाइरसको लोड, भाइरल लोड सप्रेसन गर्नको लागि आमालाई एआरटी दिनुपर्छ, यो पनि ठिक छ। र यसले चाहिँ के भनेको छ, मिक्स फिडिङ, ब्रेस्ट फिडिङ र फर्मुला फिडिङ मिक्स गर्नुपर्छ भनेको छ। यो चाहिँ हाम्रो गर्नु हुँदैन, त्यही भएर हामीले नट कुन चाहिँ गलत हो भनेपछि हामीले यसमा डी अप्सन चाहिँ गलत हो र आन्सर पनि डी हो भनेर बुझ्नु पर्यो है। मिलाउनु भयो त? नट भनेको छ नि त माथि, not recommended है। एचआइभी पोजिटिभ मदरको लागि मैले आफ्नो बच्चाको लागि तलका मध्ये के गर्नु हुँदैन भनेपछि हामीले डी अप्सन चाहिँ गर्नु हुँदैन भनेर लेख्नु पर्यो है। मिल्यो है। ल यो पनि धेरै कमले मात्रै मिलाउनु भएको छ, 45%ले मात्रै सही उत्तर दिनुभएको छ। धेरै गाह्रो प्रश्न पनि होइन, यो पनि एकदम सिम्पल क्वेसन हो नि त होइन। हामीले त थाहा पाउनु पऱ्यो नि त, एचआइभी पोजिटिभ आमा छ, उसँग बच्चा छ भने त्यो बच्चालाई कसरी फिडिङ गर्नुपर्छ, सबै एचआइभी पढाउँदाखेरि पढाइसकेको हुन्छ। पिएमटिसिटी भन्दाखेरि हामीले पढ्यो नि त होइन। पिएमटिसिटी अब डिजिज पढेकोलाई थाहा होला, नयाँहरूले पछि बिस्तारै पढ्नुहुन्छ सबै। 46मा के छ, कुन चाहिँ गोल एसडिजीको डाइरेक्ट हेल्थसँग सम्बन्धित छ त? गोल 3 हो, यो अब सबैलाई आउँछ। 86%ले मिलाउनु भएको छ, तैपनि यो 95%ले मिलाउने क्वेसन हो हुन चाहिँ। सस्टेनेबल डेभलपमेन्ट गोलको चाहिँ गोल 3 चाहिँ स्वास्थ्यसँग रिलेटेड हो भन्ने कुरा थाहा हुनुपर्ने हो खासमा। 47मा चाहिँ the best leadership in emergency condition, emergency कन्डिसनमा चाहिँ कुन लिडरसिप राम्रो त भन्दा बेस्ट लिडरसिप मात्रै सोध्यो भने हामी के लेख्छौँ? डेमोक्रेटिक लेख्छौँ। तर इमर्जेन्सी कन्डिसन भनेको अवस्था आयो भने चाहिँ अटोक्रेटिक लेख्नुपर्छ। त्यसैले अटोक्रेटिक अप्सन सी आन्सर तपाईँको हुन्छ है, राइट। 84%ले सही उत्तर दिनुभएको छ। 48मा माइनियर्स डिजिज भनेको सुन्नुभएको छ? सुन्नुभएको छ छैन? माइनियर्स डिजिज भनेको कानको समस्या हो है। यो चाहिँ के पर्छ त यसमा तपाईँले मेनली दुई तिनवटा सिम्टमहरू चाहिँ थाहा पाउनु पर्यो है त। यसमा मेनली तपाईँले तिनवटा कुराहरू चाहिँ थाहा पाउनु पर्यो। तिनवटा कुरा के हो त भन्दाखेरि चाहिँ माइनियर्स डिजिजको एउटा भनेको चाहिँ कान बज्ने भन्छ नि, त्यसलाई के भन्छ? टिनिटस है, कान बज्छ, टिनिटस भनेको कान बज्ने, रिङ्गिङ अफ इयर टिनिटस। अर्को भनेको भर्टाइगो र अर्को भनेको चाहिँ हियरिङ लस। यो तिनवटा कुरा याद गर्नुहोस् है। माइनियर्स डिजिजको मेन 3 फिचर भनेको यो कानको समस्या हो। स्टाफ नर्सहरूले पढ्नु भएको छ नि है, स्टाफ नर्सहरूलाई त यो धेरै सोध्ने क्वेसन पनि हो, आयो पनि होला। जस्तै अब बागमतीको स्टाफ नर्समा सोधेको थियो भन्नुभएको छ है, मैले भन्दैछु नि स्टाफ नर्सको लागि चाहिँ इम्पोर्टेन्ट हो भनेर बढी नर्सिङहरूलाई धेरै सोध्छ। के के पर्यो त? भर्टाइगो, टिनिटस भनेको ringing of ear, ringing ear कान बज्ने, भर्टाइगो भनेको थाहा नै छ, र अर्को भनेको कान कम सुन्ने, हियरिङ लस। यो तिनवटा फिचरलाई एकैचोटि भयो भने त्यसलाई हामी माइनियर्स डिजिज भन्छौँ। भने चाहिँ यसमा के रहेछ त? दिएका अप्सनमध्ये कुन चाहिँ यीमध्ये कुन हाम्रो माइनियर्स डिजिज हो भन्दाखेरि भर्टाइगो हुनु भनेको चाहिँ माइनियर्स डिजिजभित्र पऱ्यो होइन त। ल बी लेख्नुभयो भने मिल्यो है त। बी लेख्नु भएको छ 59%ले, 521 जनाले, धेरै कमले मात्रै मिलाउनु भएको छ यो पनि। अब इक्जाममा माइनियर्स डिजिजबाट क्वेसन आयो भने कम्तीमा प्रायः त्यो तिनवटा फिचरहरूबाट सोध्छ, तपाईँहरूले यो तिनवटा चिन्हहरू चाहिँ याद गर्नुहोला। Involuntary passing of urine, urine चाहिँ आफै आफै पास हुन्छ, तपाईँले चाहिँ आफै पास हुन्छ भने त्यसलाई के भन्ने? इन्युरेसिस भन्छ है। त्यसलाई के भन्छ? इन्युरेसिस। पिसाब कन्ट्रोल गर्न नसक्ने, आफै पास हुने भनेको इन्युरेसिस हो। धेरैले मिक्चुरेसन लेख्नु भएको छ, मिक्चुरेसन भनेको पिसाब गर्नु हो, यो हाम्रो इच्छा अनुसार नै गर्ने हो होइन। हामीले रोक्न नसक्ने, आफै पिसाब गइरहेको छ भने त्यसलाई हामी इन्युरेसिस भन्छौँ। मिल्यो? ल, त्यसपछि 50 आजको अन्तिम प्रश्न थियो। What is the term for a type of intestinal obstruction caused by telescopic भनेको invagination of one segment to another। यो भनेको के हो भने कुनै पनि आन्द्राको एउटा पार्ट चाहिँ त्यही आन्द्राको डिस्टल पार्टभित्र छिर्छ भने त्यसलाई हामी के भन्छौँ? इन्टुससेप्सन भन्छौँ। बच्चाहरूमा इन्टेस्टाइनल अब्स्ट्रक्सनको मोस्ट कमन कज के हो भनेर सोध्यो भने हामी त्यसलाई इन्टुससेप्सन भन्छौँ। जस्तै यो चित्रमा हेर्नुहोस् त, यो चित्रमा हेर्नुहोस् त के भएको छ, यो नर्मल होइन, नर्मल इन्टेस्टाइन यस्तो छ है। अब इन्टुससेप्सन भएको इन्टेस्टाइन हेर्नु त एउटै आन्द्राको माथिल्लो भागको केही पार्ट चाहिँ तल्लो भागभित्र छिरेको छ। यसरी चाहिँ के हुन्छ, इन्टेस्टाइन ब्लक हुने भयो। अब इन्टेस्टाइन ब्लक हुन्छ, यसलाई इन्टुससेप्सन भन्छ। यो चाहिँ बच्चाहरूमा इन्टेस्टाइनल अब्स्ट्रक्सनको मोस्ट कमन कज के हो त? इन्टुससेप्सन भनेको चाहिँ यही हो है त। र तपाईँलाई सोधेको पनि के हो त? इन्टुससेप्सन। आन्सर हुन्छ ए। मिलाउनु भयो सबैले? 61%ले चाहिँ यसको सही उत्तर दिनुभएको छ। अब तपाईँहरूले 50वटामा कतिवटा मिलाउनु भयो त? ल, उदयपुरबाट लायो रूपा हुनुहुन्छ, हाम्रो अनलाइन क्लासको विद्यार्थी हुनुहुन्छ, उहाँले 100मा 100 मिलाउनु भएको छ। लक्ष्मण बहादुर ऐडीले बाजुराबाट अयब हुनुहुन्छ, दुई पटक इक्जाम दिनुभएको छ, एकचोटि 98 एकचोटि 100 दिनुभएको छ। त्यसै गरी 98 ल्याउने पनि धेरै हुनुहुन्छ, कलक बहादुर धामी, भरत सन्ज्याल, अब यहाँ उहाँहरू त अब जागिर खाइसकेको मान्छेहरू हुनुहुन्छ है। भरत सन्ज्यालले त क्लास लिएर नाम निकालेर पनि अन्तै फोटो पठाउनुहुन्छ, हामीलाई फोटो पनि दिनुहुन्न, हामी फेरि खोजी खोजी फोटो हालिदिँदैनौँ फेसबुकमा, जस्तो आफै सम्झेर फोटो पठाइदियो भने राखिदिने हो पेजमा। यस्ता स्वार्थी पनि छन् होइन, पढ्ने बेला चाहिँ पढ्ने अनि फोटो दिनलाई भने मरिहत्ते गर्ने, एकदमै गाह्रो मान्ने, त्यसलाई हामी केही भन्नु छैन हामीलाई, किनभने त्यो फोटो राखेर केही हुने पनि होइन। दियो भने राम्रो होइन, एउटा सम्झनाको लागि हामी सधैँभरि राख्छौँ। अनि त्यसै गरी धेरैजनाको 96 94 यस्तै यस्तै छ है। यो रिजल्ट चाहिँ अब सम्भव भयो भने आजै, नभए भोलिसम्म हालौँला फेसबुक पेजमा। ल, आजको लागि क्लास यहीँ सकिन्छ। अब अर्को हप्ता फेरि साप्ताहिक नमुना परीक्षामा हाम्रो भेट हुन्छ। भोलिबाट नियमित क्लासहरू आफ्नो टाइममा यथावत सञ्चालन हुने जानकारी गराइँदै सम्पूर्णलाई शुभरात्रि।